हेलो एभ्रिवान, स्वागत छ सबैलाई मेरो भ्लगमा। मकैबारीबाट ल हेर्नुहोस् मकैबारी। म चाहिँ अहिले मकैबारीमा यहाँ बाँदर पनि हेर्न आइरहेको छु र अनि यो आज हाम्रो आमाहरूको रोपाइ हो नि त बगरमा, अनि त्यही भएर यहाँ फर्सी तरकारी बनाउने रे गेडागुडीसँग, फर्सी आलु गेडागुडी मिसाएर, त्यही भएर फर्सी पनि ल्याइदियो भनेको हुनाले मैले फर्सी पनि खोज्न आइरहेको छु यहाँ बारीमा। लठरम्मै फलेको थियो फल्न त। ए यहाँ घाँसहरू ल हेर्नुहोस् त, घाँस डम्मै, आम्मामाम कति हो कति हो घाँस त। ल आज चाहिँ म रोपाइँमा जाँदैछु हाम्रो आमाहरूको। अनि हिजो पनि त्यो बिउ काट्ने मेला थियो, अनि म चाहिँ गएन। आज चाहिँ खाजा पकाउने म र के अरे प्रसन्न चाहिँ खाजा पकाउने, हामी दुईजनालाई खाजा पकाउने काम दिएको छ। त्यही भएर अब खाजा पकाउन चाहिँ घरमै जाने हो, खाजासाजा पकाएर अनि फेरि तल बोकेर झर्न पर्ने हुन्छ बगरतिर। त्यही भएर अब कतिजना छ खेताला होला, 15-16 जना कति छ। अनि त्यही खेतालाहरूलाई पकाएर झर्ने हो। अब खसी दिन त सकिएन, अब फर्सी दिने होला, फर्सी पकाएर। अब यहाँ त काफल फलेको रहेछ हौ आजभोलि। क्यु काफल, क्यु काफल मेरो छोरीले खान्थ्यो होला, गयो स्कुल भर्खर। आमाको मन यसो थोरै केही खानेकुरा पाए पनि छोराछोरीलाई सम्झिने, के गर्ने। अमिलो। अमिलो रहेछ। ल म चाहिँ अब यहाँ मकैबारी दर्याम दर्याम भने जस्तो फर्सी खोज्न जाँदैछु। हाम्रोमा पनि सानो सानो फले है, यहाँ नानुकोमा छ रे फर्सी, त्यही भएर यहाँ वा कति ठुलो रहेछ यहाँ त। आमा लट्ठीरम्मै रहेछ फर्सी त। यहीँ रहेछ यत्रो। अब लामो लामो खालको हुने हो कि अब छोटो खालको हुने हो मिठो। यहाँ पनि रहेछ एउटा लामो खालको, सबै त बोक्न सकिन्न। यहाँ हेर्नुहोस् त कति ठुलो, अलिक कलिलो राम्रो मिठो हुन्छ होला। यहाँ पनि रहेछ कत्रो, आमामा साथी यहाँ पनि रहेछ कति ठुलो। ए कति हो कति लट्ठीरम्मै छ यो उमा, लट्ठीरम्मै छ, तर कलिलो खोज्न पर्ने अवस्था। चाहिँ एउटा सानो कुन्टे यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, आमा लस्करै रहेछ। ल यहाँ पनि रहेछ, यहाँ त झन् दुईवटा रहेछ। ल हेर्नुहोस् त, आमामामा कस्तो मजाले फलेको। लामो खालको मिठो हुने हो कि डल्लो खालको, त्यो चाहिँ मलाई थाहा भएन कुन मिठो हुन्छ भनेर। तर अलिक कलिलो चाहिँ लान पर्ने हुन्छ, कलिलो चाहिँ मिठो हुन्छ त्यो चाहिँ थाहा छ। लामो र डल्लोमा चाहिँ कुन दुई थरी रहेछ कि यहाँ त। आमा कति साह्रो फलेको यहाँ पनि रहेछ। अलिक कलिलो, अनि यिनीहरू चाहिँ अलिक छिप्पिएको जस्तो रहेछ। ऊ त्यहाँ पनि रहेछ। यो अलिक कलिलो छ नि त, त्यही भएर कलिलो मिठो हुन्छ, कलिलो लैजान्छु। अब धेरै त बोक्न पनि सक्दैन, यो एउटा लान्छु। ल हेर्नुहोस् त हरियो छ। यहाँ चाहिँ ऊ हो के, यो चाहिँ अलिक छिप्पिएको छ कि, राम्रो त राम्रो छ तर अलिक छिप्पिएको रहेछ। यसरी गाड्दा यो अलिक छिप्पिएको छ, यही छ कलिलो, यो लान्छु। सी यहाँ चाहिँ के लगाएर चाहिँ माटो यो भए त होला नि, यत्रो भए त हरियो छ के अरे। यिनीहरू चाहिँ अलि छिप्पिएको छ कि, यो चाहिँ अलि छिप्पिएको रहेछ यिनीहरू चाहिँ। टिपेँ मैले फर्सी, अब जानुपर्ने हुन्छ। ए फर्सी त कति हो कति हो, आमामामा लठरम्मै रहेछ एकै ठाउँमा। 7-8वटा त यहीँ मात्रै रहेछ, यहीँ मात्रै छ 6-7-8वटा त। म चाहिँ यति एउटा लान्छु, खान मन भएपछि लगे पनि हुन्छ। गाइजो आमामा बेसरी रहेछ फर्सीहरू त। घामले फेरि यो पनि छ कि त, यो पनि उसै रहेछ। डल्ले नै मिठो हुन्छ होला हौ, डल्ले नै मिठो हुन्छ होला जस्तो लाग्छ मलाई यसो हेर्दा चाहिँ, किन भन्दा डल्ले हेर्दा पनि हुन्छ कि अलि स्वादिलो खालको। मकै पनि सुक्न लागेछ यहाँ त, बाँदरले सखाप पारेको थियो। आजभोलि चाहिँ कहाँ गएछ बाँदर? बाघ आएर भाग्यो कि? बाघ आयो भने डराउनु रहेछ नि त बाँदरहरू। बाघ आएको ठाउँमा बाँदर नआउने रहेछ, त्यही भएर नआएको हो कि के हो कुन्नि। एउटा यही पाएको हो कि कलिलो ल्याउ हो त नि, भिडियोमा क्याप्चर गर्नु पर्यो। अर्को दिन लगाइछिन् नानु मायाले मलाई। अबे भिडियो गरेको भन्न त यो कलिलो रहेछ है यो, अन्त नि डल्ले रहेछ यो। लु यो लोकल हो र, लोकल हो र यो? अँ राम्रो रहेछ यो। ल बेला बेला त खाना भयो यहाँको नि। आजको खेतलाको तरकारी यो दुईटा खसी हो, खसी फर्सी होइन, खसी है गाइजु। ल साथी हो, म चाहिँ हिँडेको अब माथि खाना पकाउन। हेर्नु त पसिना पसिना भयो उकालो चढेको त। हो गाह्रो छ गाह्रो। अब काम गर्ने मेसो आयो, थकै लागेर भएन, काम गर्नु पर्यो। अझै यत्रो उकालो जानु छ माथि। स्या स्या नहिँडी नहिँडी झन् हिँड्नै गाह्रो। पहिला यही बाटो कति हिँड्ने हो, अहिले चाहिँ यस्तो गाह्रो भयो। उकालो चढ्नु छ अझै, यत्रो उकालो चढ्नु छ। ल साथीहरू अब घरै गएर भेटौँला। म अहिले चाहिँ थाकेको अवस्था। पाक्यो कि काँचै छ भात? ए यहाँ पकाउनु लाइछिन् भात। काँचो भयो कि पाक्यो? फेरि काँचै होला। हाय पाक्छ पाक्छ
काँचै भए।
भएन। ओथेला नि अहिले ओतिँदा त पाक्छ कि बाफिएर। तरकारीको आइटम गेडागुडी। त्यहाँ के के हो
अहिले यी यता पुगेपछि त आउँछ नि, आउन त
पाकेको रहेछ बोडी र चना। यस्तो आगोमा
दाउरा हो त्यो, ऊ होला तिल हो, त्यो सानो भएन यतापट्टि।
मेथी यो
अँ खै छैन।
गर्मीले घामले। कुक आजको कुक यता छ प्रसन्न।
ऊ त्यो
प्याज पहिल्यै हाल्ने कि पछि हाल्ने प्याज?
मासु भए पछि हाल्ने,
मासु भए पछि हाल्ने है, हालिदेऊ त्यही।
हालिदिने पहिले।
अँ चलाइदेऊ त्यही दाबीले।
सजिलो भयो नि।
ल हाम्रो पकाउने कार्यक्रम चल्दैछ यहाँ। अब तरकारी मात्रै पाक्न बाँकी छ, त्यहाँबाट सकियो।
टमाटर
टमाटर सुकाएर राखेको
अलिअलि भिजाएर बुझ्छ नि।
लतक्क पर्छ नि।
यस्तो पनि हुँदो रहेछ टमाटर। घरकै हो यो
लोकल टमाटर भन्छ।
लोकल टमाटर सुकाएर राखेर पछि हाल्न नि मिल्ने रहेछ गाइस। यस्तो राम्रो। यहाँ काँक्रो रहेछ, काँक्रो खानु पर्यो अलिकति। काँक्रो खाने हो प्रसन्न? काँक्रो खान्छौ? खान्न? काँक्रो यसो गर्नु पऱ्यो। पाक्यो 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 है अब। वाह ल पाक्यो। अब भाँडाकुँडा तयार गर्नुपर्ने होला नि त अब। धो त
लयो बिहानै।
यो ढोका चाहिँ के खोजेको त नि उता त्यहाँ माथि उसो अडिँदो रहेछ नि त। के के हो तयार पार्ने अब? दाल केमा हाल्ने हो? दाल छ यहाँ, दाल हाल्नु पर्यो। अचार क्यान्टिनमा। अब चाहिँ तयार गरेर हिँड्न पर्ने हुन्छ हामी। अर्च उस हुन्छ सबै पाक्यो पाक्यो।
कि पाके छैन? काँचै हेर्दाखेरि खै पाक्या पाक्या, योभन्दा नि कति पाक्ने हो र, प्यालात्तै हुन्छ। खै कता हो तरकारी? अब यस्तो तातो क्यारो लाने हो। यहाँ रहेको छ तरकारी, रहेको छ अचार। अचार त टक्कै मिठो नै मिठो भयो रहेछ। ल लाग्यौँ है हामी त खाजा बोकेर। यो त दाल बोकी छु मैले डोकोभरि। कति शीतल आएको भाइ यहाँ। वनतिर शीतल, सालघरी सालघरी जाने हो तल। घरमा भन्दा वन वनै शीतल हो के यो छहारीहरूले गर्दा। घरमा बस्यो भने त औडा गर्मी हुन्छ। त्यही भएर त पहिला पहिला थाहा पाउँथेन नि त गर्मी भएकै है। आजभोलि घरै बस्ने भएर के हो, बेसरी गर्मी भयो जस्तो हुन्छ। 1:30, 1:15 भएछ। अब कति बजे खान्छन् अब तिनीहरूले खाजा? 3 बजे खान्छ कि 2 बजे खान्छ? गरुङ्गो भयो क्या तिमीलाई? ल्याउ म बोक्छु, पालो पालो बोकौँ। बल्ली छिन् कि कोनो नै बोकेर हिँडे। म त बेसरी किरा होला यता त भनेर डर लागेको थियो। आमाले त छैन एउटा नि भन्थ्यो के अरे। हेरिरह्यो भने त छ होला के अरे। कति धेरै अमला रहेछ, अमलाको बोट यहाँ त है। कस्तो राम्ररी उ भएको, खान्थ्यो होला भाइ उसले, भैँसीले खान्थ्यो होला, काटेर लाने भने त। कस्तो मजाले हरियो शीतल भयो यहाँ आएको त। पात, सालको पातमा चिप्लेर फेरि फिले दाल साल घप लाग्यो घौटेलाई फेरि। अचेल त बगारैभरि होला नि मान्छे त नि। घरमा त घर घर सबै स्याङसुङै बगारैभरि मान्छे। कसको यो रोपेको? पारी मान्छेहरूको र होइन? लुङ्गी उचाल्न पर्छ होला। ल जाऊ सपना। मैयालाई। म चाहिँ यसो गरेर आउनु पर्यो होला। ल यहाँ खाजा। मामाश्री। खाइदा गोरो भएछ त असारले त। यहाँ छन् बिउ काट्ने मान्छेहरू। आत्तिएर भागे। तिमी नि आइरहेछौ त, नदेखेको तिमीलाई त। आउन त हुन्छ नि। आत्तिएर हेर न, लुलै भागेको। खेताला धेरै भएछ आज हाम्रो। टोपीले गर्दा अनुहारै नचिनिने रहेछ। त नि। हाम्रो खेतालीहरू आजको रोप्नी गाह्रो भयो होला कि है? के उताबाट खिचे हो यता।
के हो अरे?
ढुङ्गा मात्रै छ,
मेसिन जत्तिकै छिटो रोप्छन् रोप्न चाहिँ यहाँ ढुङ्गा भएर है। ढिलो रोपे नभन्नु हाम्रो खेतालालाई।
बगरमा हो नि त ढुङ्गा ढुङ्गा।
बगरमा हो, ढुङ्गै ढुङ्गा छ। पानी नि अलिक कमै रहेछ क्या हो।
छोटो छोटो।
बिउ छोटो यहाँ रोपेखान्। म चाहिँ खेताला धेरै भएर हो कि म यसरी बसेको ढिलढिलमा, नत्र म रोप्थेँ। यसपालि खेताला धेरै रहेछ, त्यही भएर म यसरी भिडियो गर्न पाएको छु। हेर्दा त रमाइलो देखियो, बिचरा घामले ढाड दुखेर कति उ भयो होला। त्यता नि छन् एक टोली। केही हुन्न, यस्तै हो। बल्ल देखियो अनुहार भनेको, बल्ल देखियो अनुहार भनेको कि। खाओ खाओ मागी मागी। यहाँ उस छ क्या माछा, ए बाम रहेछ नि त, यही रहेछ भाइ एक छाकै माछा त। कसले हो यो मारेको?
ज्ञानबहादुर साई यहाँनिर हो।
ऊ छिटाउनु पर्छ क्या हो, लैदिउँ। खाओ खाओ यहाँहरू।
के खान्छ अनि मासु नमान्ने
यो जुला दिदी किन टोलाएको होला खाने बेला? अलिक गम गम थियो होला मुखमा।
मिस्टेक चौधरी खान्छ। भात दियो त्यो कुकुरलाई नि अलिकति बिचरा।
खाजा खाने कार्यक्रम यहाँहरूको। हाम्रो त छुट्टी भयो, छुट्टी।
यी त खन्सो बाटी खा बोकेर आयो, खा बसे।
त्यत्रो पकाएर ल्याइदिएको नि त हाम्रो काम त। अब जाने हो। पसिना खल खल बनाएर त्यस्तो मिठो पकाएर ल्याइदिएको नि त।
यतिजना थोरै हो नि खेताला।
यता बिउ काट्ने पार्टी फेरि।
मिनाको खेतमा मल हाल्न जाँदैछु है।
ल ल भाइरल जुला दिदी भाइरल। ल बाई बाई टाटा, हामी त गयौँ। एक ट्याप नरोपिकन जान लाग्यो भनेर यहाँ कराहान मान्छेहरूले यसो हात गाडे जस्तो गरिदिनु पर्यो। ए ओइ झन्डै पल्टिन 13 बजे। ल त लुत्कियो।
खाइ खाइ अरस्ते भयो।
खायो पियो काम गरेनन् भने नि बिउ काट्न लाकी अँधेरो आयो के बिउ काट्न लाकी भन्न।
यहाँ उँधो भयो भने भर्खर देखाउनु लाग्छ। बेसी लाग्यो दिदी नगर मिना।
छड्कनै नमिल्ने एउटा समातेपछि।
यस्तो मुढामा टोपी हो कि
म चाहिँ यताबाटै कति कति उज्यालो आयो।
देऊ न उस प्रसन्न।
एक पाँच उखालेको ऊ गर्न लाग्यो। त्यो पेटले अरट्टै भयो होला कि।
पेटले अरट्यो पड्क्यो भने खा। हो त मात्रै हुन्छ।
ल भयो गाइज हो। अब खेताला धेरै रहेछ त्यही भएर हो नि त, नत्र त पोहोरतिर त रोपेको हो। अब अहिले खेताला धेरै भएपछि उता छन् एक टोली, यता माथि छन् थुप्रै।
अरू के
ल सकियो हाम्रो कार्यक्रम, जाउँ अब। जाउँ अब हाम्रो कार्यक्रम सकियो। हाम्रो कार्यक्रम मेरो र प्रसन्नको कार्यक्रम सकियो। अब चलो भाइ हो। प्रसन्नले मुठो बाँध्दैछ यहाँ।
एउटा मुठा त काटेछौ के। हामी दुईटाको चाहिँ छुट्टी भयो अब। कोही अनुहारै देखाउन मान्दैनन्। यस्ता छन् हाम्रो खेताला। लाज लाग्छ नि।
यस्तो कालो अनुहारले के देखाइदिने हो नि घाम त।
फिल्टर हालिदिन्छु नि, फिल्टर।
घामले डढेर यहाँको
जाम घर, जाम घर। यहाँ बिउ काट्ने पार्टी छन्। जाम जाम, हामी त छुट्टी भयो। By by by. मान्छे नपुगे त रोपिदिन्थ्यो नि, मान्छे पुगी पुगी त के रोप्ने नि। टाटा बाई बाई, गयौँ हामी। खोली खोली।
बगिरहेको छ कति तातो भयो।
अँ के कति तातो त नि, यो चिसो हुनु पर्ने त पानी त। ल हिँड।
आठजना।
अँ त नि। भट्टा रोपिछे एउटीले, भट्टा रोपिछे भट्टा।
उम्रिन्छ उम्रिन भयो
उम्रिन्छ होला नि। ल हामी त गयौँ।
म भरे फोन गर्छु है।
ए सबै रोपिसक्यो नि। ए फाँट सबै। रे हावा त क्या मजाको।
आज नखान्दा त म मात्रै देख्न है।
अँ अहिले त ओझेल पऱ्यो, दिउँसो टन्ट पुरै घाम थियो, अहिले त ओझेल पऱ्यो कस्तो मजाले हावा नि, आहा शीतल भयो। ए बिउ त कस्तो राम्रो। अरे यस्तो छ गाइज।
नगर्ने ताडी रोपिसक्यो। अँ लुगा यस्तो क्यापाको।
ताल बनाइरहेछ खेत चाहिँ। ल मल हाल्छ अरे मल। सक्छ आज तिमीहरूको?
ए।
ए हातै पेलात्तै बनाइन्छ भयो खाएर, हिलोले खाएर। यो उ त्यो माथिको यो अनि यिनीहरू हो तेरो?
अब उता उतापट्टि रोपिसक्यो।
ए ल हिँड। भाग्यमानीलाई भूतै कमारो भने चाहिँ बल्ल बल्ल खेत आँटेको, त्यही पनि रोप्नै परेन। ए गाइज हो, भाग्यमानीलाई भूतै कमारो भने त भयो। फेरि लागेको के अरे रोक्यो नि म जान्छु टिप्परमा, तिमी हिँड्दै जान्छौ? उ यहाँबाट त हो छुट्टिने ठाउँ है। ल रोक्यो भने चाहिँ म टिप्परमा जान पर्यो। आउँदैछ हौ उता टिप्पर।
त्यो गैरी खेतमा धान रोप्दा रोप्दा, फाटमारी लेकुमा बिउ छोप्दा छोप्दा, हो त्यो गैरी खेतमा धान रोप।